कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको छ। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आन्दोलनरत जेनजी युवालाई वार्ताको लागि आह्वान गरेका छन्। जेनजी अगुवा सम्राट उपाध्यायलाई टेलिफोन गरी मिश्रले संवादबाटै समस्याको समाधान गर्नुपर्ने बताएका हुन्। जेनजी अगुवा उपाध्यायले जिल्ला प्रशासन कार्यालयमा बोलाइएको छलफल त्यहाँ जान सक्ने अवस्था नरहेको बताएका छन्। उपाध्यायले सिडिओ कार्यालयमा आफूहरू जाँदा भिड पनि त्यतै जान सक्ने र थप जोखिम निम्ताउन सक्ने बताए। प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालय सिमरामा वार्ता हुनुपर्ने अडान राखेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले बाराको सिमराको शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई निर्देशन दिएको छ। जेनजी प्रदर्शनकारीमाथि कुटपिट भएर सिमरा तनावग्रस्त भएपछि आयोगले स्थिति सामान्य बनाउने कार्यमा लाग्न सरकारलाई आग्रह गरेको हो। शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउन आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन सबै पक्षको विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने वातावरणको सृजना गर्न, घटनाको छानबिन गर्न एवं घाइतेहरूको प्रभावकारी उपचारको व्यवस्था मिलाउन पनि आयोगले भनेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा संयमताका साथ स्थितिलाई सामान्यीकरण गर्ने गराउने कार्यमा सहयोग गर्न समेत आग्रह गरिएको छ। घटनाको मानवाधिकार आयोगले उक्त घटनाको अनुगमन गरिरहेको पनि प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार बुधबार उत्पन्न विवादपछि आक्रोशित भिड सिमरा विमानस्थलतर्फ अघि बढी विमानस्थल अगाडि झडप हुँदा एयरपोर्टको गेटमा समेत क्षति भएको, उडानहरू प्रभावित भएको, उडान प्रभावित हुँदा एमालेका नेताहरू सिमरा जान नसकेको र त्यसपछि स्थानीय प्रशासनले सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको पाइएको छ। झडपमा 5 जना घाइते भएको पनि आयोगले उल्लेख गरेको छ। देशमा विकसित राजनीतिक परिस्थिति र आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा समेत भइसकेको अवस्थामा यस्ता घटना हुनुले निर्वाचनको सहज वातावरण बन्न नसक्ने र शान्ति सुरक्षामा समेत गम्भीर असर पर्नेतर्फ सरकार र सम्बन्धित सबै पक्ष गम्भीर हुन आयोगले ध्यानाकर्षण गराएको छ।